अब नेक्स्ट क्वेसन तपाईँको प्रेसर च्याप्टरबाट छ। के क्वेसन छ त? इन अ हाइड्रोलिक सिस्टम, एउटा हाइड्रोलिक सिस्टम छ, लार्जर पिस्टनको एरिया दिएको छ। ल म एउटा सिस्टम बनाउँछु, ठिक छ। ल यस्तो केही सिस्टम छ, यहाँ एउटा पिस्टन यतातिर छ, एउटा पिस्टन यतातिर छ, ठिक छ। सो यो साइडको पिस्टनको एरिया A1 छ, यो साइडको पिस्टनको एरिया कति छ? A2 छ, ठिक छ। यो साइड मैले स्मल बनाएको छु र अर्को साइड मैले लार्ज बनाएको छु। अब यहाँ पिस्टनको यहाँ मैले फोर्स F1 लगाएँ, यतातिर मैले फोर्स F2 लगाएँ, ठिक छ। सो हामीले के पढाएको छौँ यो प्रेसर भन्ने च्याप्टरमा? हामीले एउटा फर्मुला पढाएको थियौँ, याद छ? F1 by A1 is equals to F2 by A2। यो फर्मुला याद छ, पढ्नु भएको छ हैन? सो यो फर्मुलामा जस्ट भ्यालु पुट गर्ने। सो लार्जर पिस्टनको एरिया हामीलाई के दिएछ? 3 times the area of the smaller piston. So smaller पिस्टनको एरियाबाट larger पिस्टनको area यदि A2, हामीले लार्जर केलाई मानेको छौँ? A2लाई मानेको छौँ। सो A2 को एरिया के छ त? 3 टाइम्स, 3 गुणा बढी छ स्मलर पिस्टनको एरिया। स्मलर पिस्टनलाई हामीले A1 मानेको छौँ, सो स्मलर पिस्टनको एरिया A1 मा के छ त? यसको 3 गुणा के छ? लार्जर पिस्टनको एरिया छ, ठिक छ। त्यसै गरी के भन्छ? Force of 15 newton is applied on the larger piston. So 15 न्युटनको force larger पिस्टनमा apply गर्यो। लार्जर पिस्टन भनेको F2लाई हामीले मानेको छौँ होइन। सो F2 को ठाउँमा कति राखौँ? 15 राखौँ, अपन A2 को ठाउँमा कति आयो? 3 मल्टिप्लाई A1 आयो। यो साइड हाम्रो के छ? F1 upon A1 छ। हामीलाई के निकाल्न भनेको छ? Force applied on the smaller piston. So smaller piston हामीले F1 मानेको छौँ। सो F1 मा कति फोर्स लाग्छ त? सो त्यो निकाल्ने हो। सो F1 भनेको अब A1 A1 काटियो, 3 5 जा 15। सो F1 भनेको कति आउँछ? 5 newton. So correct option is 5। गाह्रो छ, मात्र फर्मुला युज गर्नु थियो। सो फर्मुला बेस्ड न्युमेरिकल सोध्छ, गाह्रो सोध्दैन र तपाईँले क्यालकुलेटर नचाहिने गरी त्यस्तो टाइपको न्युमेरिकल सोध्छ, क्यालकुलेटरको युज नहुने गरी।